कन्सपिरेसी थ्योरी भनेर यहाँ त्यसै इन्कार गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई भन्न खोजेको क्या मैले चाहिँ। कन्सपिरेसी थ्योरी भनेको चाहिँ के हो? कन्सपिरेसीलाई एक्सपोज गर्नु कन्सपिरेसी थ्योरी हो कि कन्सपिरेसीलाई लुकाउने चाहिँ कन्सपिरेसी थ्योरी हुन्छ? तपाईँ कन्सपिरेसीलाई लुकाउनुहुन्छ भने त तपाईँ कन्सपिरेसीमा संलग्न हुनुहुन्छ नि त। अब नेपाल प्रवेश गर्दाखेरि म के भन्छु भने अमेरिकनहरूको इन्डो पेसिफिक मार्फत चाइनालाई इन्सर्कल गर्ने घोषित छ टिकारामजी, यो मैले बनाएको होइन, घोषित। तपाईँले अमेरिकी डिफेन्स उसका डिपार्टमेन्टका र सेक्युरिटी डिपार्टमेन्टका चाहिँ वेबसाइटहरूमा जानुभयो भने चाइनालाई घेर्ने, इन्सर्कल गर्ने र त्यसका लागि नेपाल के अरे इन्डो पेसिफिक स्ट्राटेजीलाई पुस गर्ने र इन्डो पेसिफिक स्ट्राटेजीमा नेपाल जस्तो देशलाई पार्टनरको रूपमा प्राप्त गर्ने घोषित नीति छ। ल, यो त्यस सँगसँगै के छ भने तिब्बतको बारेमा, तिब्बतको ह्युमन राइट्सको बारेमा चाहिँ त्यहाँ एउटा कानुन पास भएको छ होइन। अनि त्यो तिब्बतमा हस्तक्षेप गर्ने र तिब्बतमा प्रभावित गर्ने, सुखजाङ प्रभावित गर्ने अमेरिकनहरूको योजना छ। अब यो सबैलाई एक ठाउँ राख्नु, डटलाई एक ठाउँ राख्नु त। त्यसैपछि नेपालको राज्यमा अमेरिकनहरूको स्वत के छ, इन्ट्रेस्ट छ। अनि भारतको पनि यसै स्वत इन्ट्रेस्ट त अब परम्परागत छँदैछ होइन, हुने नै भयो।
भारत चिनको त हुने नै भयो,
अनि चिनले चाहिँ के भन्छ भने अब अमेरिकनहरू नेपालमा प्रवेश गरेर नेपालको राज्यलाई उसका विरुद्ध प्रयोग गर्ने कुराको उसले सुराग पाएपछि के भन्छ, सुरागी पाएपछि के गर्ला त्यसले? त्यसले प्रतिवाद गर्छ, किन ऊ त राइजिङ पावर हो होइन हो। अब हेर्नु न, यो सारा कुरामा मात्रै अब तपाईँ नेपालको पोलिटिक्स अब तय हुन्छ क्या। अब यो कसैले चाहेर होइन, मैले त चाहन्न नि यस्तो विदेशी। अब त्यसैले मैले एउटा लेखमा के भनेको थिएँ, नेपाल चाहिँ तीन ढुङ्गा बिचको तरुल भएको छ क्या अहिले। त्यो मेटाफर तपाईँ प्रयोग गर्नुहुन्छ, दुई ढुङ्गा छैन अब। अब यो चेपामा नेपाल राज्यको परिस्थिति छ। त्यसैले अहिलेको पोलिटिक्सले, अहिलेका पार्टीहरूले यो सन्दर्भलाई अध्ययन नगरी पार्टीको पुनर्संरचना गर्छु, पार्टीमा नयाँ नेतृत्व ल्याउँछु भन्ने कुराको कुरा गरे भने त्यो फेरि यस्तै हुन्छ, त्यसले केही सिग्निफिकेन्ट असर राख्दैन। तपाईँले अन्तर्वार्ता गरेर बुढो मान्छेको सट्टा यङ मान्छे भेट्नु होला टिकाजीले, पार्टीको अध्यक्ष या महासचिव। तर उसले यो जियो पोलिटिक्सलाई बुझेन र जियो पोलिटिक्स अनुसार नेपालको राज्य, नेपालको राजनीति, नेपालका पार्टीहरू कसरी फङ्सन गर्नुपर्छ भन्ने बुझेन भने उसले त तपाईँलाई त्यो अज्ञानताबाट कहाँ जान्छ त, अन्धकारमा हिँड्छ त्यो त।
उसँग त झन् अनुभव पनि हुँदैन, बरु बुढोसँग त ऊर्जा नहोला, अनुभव त छ।
एक किसिमको एउटा व्यवस्थाको सिजन्ड भएको हुन्छ क्या ऊ। तर त्यो नयाँसँग त त्यो पनि हुदैन, ऊ त पपुलिस्ट कुरा गर्छ, भ्रष्टाचार भनिदिन्छ, हुर्र हुन्छ। तर भ्रष्टाचार किन हुन्छ भन्ने उसले खोतल्न सक्दैन। भ्रष्टाचार अहिले उदारीकरण व्यवस्था अन्तर्गत कसरी भ्रष्टाचार मौलाएको छ त्यो बुझ्दैन। अनि उसले भ्रष्टाचार कहाँ देख्छ भन्दा त्यो नेताको अनुहार, त्यो नेताको अनुहार, त्यो नेताको अनुहारमा भ्रष्टाचार गर्छ र तिनैलाई मुर्दाबाद गर्दा भ्रष्टाचार चाहिँ निर्कुल हुन्छ भन्ने बुझ्छ। तर संरचनामा उसले के गर्दैन, हस्तक्षेप गर्दैन। संरचनामा हस्तक्षेप नभए तपाईँको भ्रष्टाचार पनि जाँदैन। त्यसैले जियो पोलिटिक्स चाहिँ एकदमै अहिलेको लागि जियो पोलिटिक्स नै अहिलेको पोलिटिक्स हो भन्ने ठाउँमा म पुगेँ।